प्रवक्ताले भन्नुभयो।
भन्नु भएन नि।
हजुरको मुखबाट सुन्नु मन लाग्यो भन्ने।
महासचिवज्यूले आधिकारिक आज जानकारी दिने।
प्रवक्ता भनेको प्रदीप गेवाली, प्रचार विभाग प्रमुख र प्रवक्ता प्रदीप गेवाली हुनुहुन्छ।
महासचिवज्यूले जानकारी दिनु पर्यो आज। आज के भयो बैठकमा नेताहरूको?
अच्छा ल, मसित सोध्नु कुरा आजको बैठक भनेको अदालतको फैसलापछि एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र हामी 2075 साल जेठ 2 गतेको अवस्थामा अदालतको फैसलाले हामीलाई पुर्याएको छ। यस्तो अवस्थामा अब त्यो 75 साल जेठ 2 गतेको अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको, पार्टी अध्यक्ष, प्रधानमन्त्रीज्यू लगायत माधव नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ र त्यो चिज एउटा प्रारम्भ भएको छ। त्यो उद्देश्य प्राप्तिको लागि अब हाम्रा पहल प्रयत्नहरू केन्द्रित हुन्छन्, हामी त्यस दिशामा अगाडि बढ्छौँ।
के भयो बैठक अलिकति निष्कर्ष कसरी अगाडि बढ्यो?
होइन, निष्कर्ष त्यही भन्दैछु, त्यो विषयमा छलफल भयो, यो जारी रहन्छ। अरू केही नथिङ
28 गतेको निर्णयप्रति उहाँहरूको अलिक धेरै असन्तुष्टि अब आगामी।
होइन। त्यसमा यस्तो नि, 28 गते मात्रै होइन, यस बिचमा विभिन्न गतिविधि भएका छन्, अर्याल होटलमा भएका छन्, कहाँ के भएका छन्, 4 गतेका भेला छन्, अनेक 7 गतेको बैठक छ, अनेक विषयहरू छन् नि त। ती विषयमा पनि कुराहरू उठे, तर हाम्रो साझा कुरा के हो भने एकताबद्ध भएर जानुपर्छ र यो एउटा ऐतिहासिक अवसर जो हामीले प्राप्त गरेका छौँ, यो अवसरलाई सदुपयोग गर्नुपर्छ र नेकपा एमालेलाई थप व्यवस्थित, थप एउटा सुसङ्गठित बनाउनुपर्छ र यो अहिलेको जुन अभिभारा आइलागेको छ त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरामा हाम्रो साझा निष्कर्ष छ।
अनि 4 गतेको चियापानमा उहाँहरू आउनुहुन्छ, पिएमले राख्नुभएको
होइन, चिया तपाईँ नदेखिने मान्छे को बोल्दै हुनुहुन्छ?
दिपा।